हामी पोखरा हुँदै घान्द्रुकसम्मको यात्रा तय गरिसकेका छौँ र एकदमै अप्ठ्यारो, एकदमै अप्ठ्यारो कठिन मोडमा हेर्नु बाटो हेर्नुहोस् त, धेरै अप्ठ्यारो बाटो छ घान्द्रुक आउनको लागि।
त्यो बादल आउला ल पछाडिबाट।
तपाईँ आउँदै हुनुहुन्छ घान्द्रुक घुम्नको लागि भने
ल अहिले हामीहरू यात्रामा
यही अनुसार
अलि सानो गाडीमा आउनुभयो भने तपाईँलाई सिधै घान्द्रुकसम्म जान सजिलो हुनेछ।
हामी पोखरा
ठुलो गाडीमा आउनुभयो भने तपाईँ गाडी चेन्ज गर्नुपर्नेछ। यो नयाँ पुलसम्म तपाईँ चाहिँ आउन सक्नुहुन्छ। मोटरसाइकलमा चाहिँ अलिकति तगडा मान्छे हुनुपर्छ है, अलिक चलाउन जानेको भए सक्नुहुन्छ। हेर्नुहोस् पारी अन्नपूर्ण हिमाल
कठिन यात्रा पछिको मिठो फल सेतो हिमाल।
तपाईँले देख्न सक्नुहुन्छ र एकदमै रमणीय चाहिँ छ है।
गाडीमा आउँदैछन्। दुईवटा गाडी, हामीले दुईवटा गाडी हिसाब गरेको छौँ।
घुम्नको लागि चाहिँ एकपटक आउनै पर्ने ठाउँ, एकपटक हेर्नै पर्ने ठाउँ है, नचुक्नु होला। तपाईँ यदि आउनु भएको छैन भने। मलाई चाहिँ अहिले बाटैमा नै हेर्दाखेरि धेरै राम्रो लाग्यो। पारी त्यो हिमाल तपाईँले हेर्नु भएको छ, देख्नु भएको छ होइन, अलिकति हल्लिरहेको छ यो चाहिँ गाडीमा भएको हुनाले।
जुम गराइदिनु
ल अब हिमाल चाहिँ अझै राम्रोसँग तपाईँले हिमाल देख्न सक्नुहुन्छ।
जुम गराइदिनु
यो अन्नपूर्ण हो। अन्नपूर्णको तपाईँ फेदसम्म चाहिँ पैदल यात्रा गर्न चाहनुभयो भने यहाँबाट 3 दिन हिँड्नुपर्छ, त्यसको फेदसम्म तपाईँ पुग्न सक्नुहुन्छ। विदेशीहरू चाहिँ यात्रा गरिरहेको हुन्छन्। अब हामी नेपाली अलि होइन पहिले पहिले हिँड्या भए पनि अब नहिँड्या जस्तो गर्छौँ, त्यही भए हुनाले पुग्न अलिक गाह्रो हुन्छ।
हात मारेर। हस् त, धन्यवाद।
धन्यवाद होइन, अझै कहाँ धन्यवाद, यहाँ त बाटो हेर्ने हो।
हामीहरू यहाँ फेसबुक लाइभमा जोडिसकेका छौँ।
ल यो बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है, के गर्नुहुन्छ। नेपालको बाटो होइन, नेपालमा धेरै नेतालाई चुनिन्छ, पठाइन्छ, मन्त्री बनाइन्छ, जिताइन्छ, तर उनीहरूले अब हाम्रो काम गर्दैनन्, आफ्नै काम गर्छन्, आफ्नै घर बनाउँछन्, आफ्नै आफन्तीलाई जागिर खुवाउँछन्।
हेर राम्रो पऱ्यो है केटाहरूले घान्द्रुक
त्योभन्दा खासै राम्रो गरे देखिएन होइन।
गुन्द्रुकको झर्ना
अब यस्तो पर्यटकीय स्थल, यति राम्रो ठाउँ होइन, यहाँ आउनलाई
बाटो त एक
बाटो राम्रो बनाइ अझै सजिलो
सजिलो बाटो भइदिएको भए सायद पर्यटकहरू कति धेरै आउँथ्यो होला। त्यो सायद नेपाल सरकारलाई नै त्यसको फाइदा हुन्थ्यो होला।
एमटी
तर यतातिर हाम्रो देशका नेताहरूको ध्यान जान्न, उनीहरू त उही सरकार बनाउने, कमाउने, खानेमै
दामी छ
घर देखेँ कि त
मस्त छन्। यस्ता यस्ता घर छन् बाटोमा है।
कति राम्रो।
बाटोमा सुन्तलाहरू पनि फलेका दृश्यहरू देख्न सकिन्छ।
मार्तीतिर घेर त यहाँदेखि जाने चाहिँ नि
तलतिर खोला छ। र आजको हामी यो यात्रामा तपाईँलाई देखाइरहेछौँ। अब
मान्छेहरू पनि
यो पहाड अझै अर्को पहाड छ, यो पहाड क्रस गऱ्यो भने सम्भवतया घान्द्रुक आउँछ।
केटाहरू क्या बवाल हुन्छ क्या
त्यो अर्को देखिरहेको पहाड ठ्याक्कै त्यो हामी हिमालको अगाडि ठ्याक्कै त्यो हिमाल अर्को साइड, हामी यताको साइडमा पुग्नेछौँ। ल बाटो त हेर्नुहोस् है, अब बाटो त अब अहिले छ बाटो हेर्नुहोस् त, यो कहिलेकाहीँ कस्तो बाटो रहेछ जानु पर्ला भन्ने सोध्नु भएको छ भने मोटरसाइकल बाइकमा चाहिँ एकदमै तगडा हुनुहोस् तपाईँ होइन, जस्तो पनि हिँड्न सक्नुहुन्छ भने आउनु होला, नत्र भने फेरि उत्तानै पर्ने अवस्था हुन्छ।
गाई त्यो चाहिँ म हो।
हेर्नुहोस् है, त्यो चाहिँ ख्याल गर्नु होला। गाडी चाहिँ यो के तिन के भन्छ, तिन के तिन सापे के अरे गुरुजी?
दुई सापट बस।
दुई सापा हो कि तिन सापा भन्छ गाडी, त्यो ल्याउनु होला। दुई सापा तिन सापा भयो भने आन्न।
आन्न हाम्रो तिन सापा भएर
त्यो गाडीवाला पनि
सापट।
सापट, दुई सापटवाला गाडी आउने भयो, तिन सापटवाला गाडी नआउने भयो। दुई सापटवाला पनि अलि तगडा हुनुहुन्छ चालक भनेपछि हो, नत्र त।
सर झरना, सर झरना के
अनि झर्ना पनि हेर्नुहोस्, झर्ना पनि छ यतातिर है बाटोमा, धेरै रमाइलो दृश्य छन्।
झर्ना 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 त जाने,
चरा सही
तपाईँ उहीँ मेन बाटोमा झरेर आउनुभयो भने
झर्ना जाने, झर्ना त
जानुपर्छ।
ओ घान्द्रुक जाँदै गर्दाखेरिको झर्ना, ओ सुस्मिता अगाडि गइराखेका छिन्। यो झर्नामा चाहिँ तपाईँ पनि एकचोटि पछि हाल्नु होला, बाटैमा पर्छ झर्ना है, घान्द्रुक जाने बेलाको झर्ना। तपाईँलाई यो हाम्रो पर्यटकीय ठाउँ हो, निकै राम्रो ठाउँ छ। यहाँ चाहिँ बाटोको विकास हुन सकेको रहन्छ है, त्यो चाहिँ दुःख लाग्यो। ल हेर्नुहोस्,
लास्टै दामी के।
भस्मे नाम रहेछ कि ओहोका नाम रायो, भस्मे नाम रहेछ यो त, जाति बिति नाम रहेछ। हेर्नुहोस् त, जातेरी ये बड्डा है, ये बड्डा है, कस्तो राम्रो झर्ना रहेछ है बड्डा, हेर त, ये बड्डा घर उहाँ हेर त,
त्यहाँ हेर्न घर हेर्नु त्यहाँ